जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ त्यसको विरोधमा म चाहिँ आवाज उठाउन आएको हुँ र त्यति मात्रै भन्नुहुन्छ, अब अरू त केही होइन।
भनेको रविजीलाई अन्याय भएको छ भन्ने तपाईँको ठम्याइ?
डेफिनेटली, जसले पनि न्युज हेरिरहेछ, जसले पनि बुझेछ, डेफिनेटली अन्याय भएको छ।
अब यो पब्लिक फिगर जस्तो मान्छे
के के कारणले गर्दाखेरि
अब म thank you, thank you.
तपाईँ अलिकति राजनीतिक रूपमा खुल्लाखेरि तपाईँको अब।
दर्शकवृन्द, यतिखेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय पार्टी कार्यालय चमतीमा छौँ, जहाँ भर्खरै बीपी कोइरालाकी नातिनी मनिषा कोइरालाले पनि रवि लामिछाने विरुद्ध भएको राजनीतिक प्रतिशोधमा मेरो पनि ऐक्यबद्धता छ भनेर यही पार्टी कार्यालयमा आएर हस्ताक्षर गरेर गइसक्नु भएको छ। पछिल्लो समय सरकारले रविमाथि राजनीतिक प्रतिशोध साधेको भन्दै आवाजहरू दिन प्रतिदिन जनस्तरमा चर्किँदो छ, तर पनि सरकार भने त्यसलाई स्वीकार्न तयार छैन। सरकार सम्बद्ध राजनीतिक दलहरू अदालतलाई प्रभावित पार्नका लागि रासोपाले यस्तो चाहिँ गतिविधि गर्दै गरेको र यसलाई रोक्नुपर्ने सम्मका विषयहरू संसद भवनभित्रै राखिरहेका छन्। हामीले पछिल्लो समय देख्न सक्छौँ रविका नाममा हस्ताक्षरको सङ्ख्या पनि बढ्दो छ। सम्भवतः अहिलेसम्म 20 लाख प्लस हस्ताक्षर देश र विदेशमा गरेर भइसकेको हुन सक्ने अनुमान गर्न सकिन्छ, तर त्यसको यकिन नतिजा भने अहिलेसम्म सार्वजनिक गर्न सकिएको छैन। र यसै बिचमा यो हस्ताक्षरले के साँच्चै नै रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो त? राष्ट्रिय स्वतन्त्र पार्टीले के कति सङ्ख्यामा हस्ताक्षर सङ्कलन गर्न सक्छ? त्यसै गरी नेपाली राजनीतिका शीर्षस्थ पुरुषहरू बीपी कोइराला, जसकी नातिनी स्वयं आफै आएर केन्द्रीय पार्टी कार्यालयमा हस्ताक्षर गरेर गइसक्नु भएको छ। त्यसै गरी नेकपा एमाले पछिल्लो समय आफ्नो गाउँ आफै बनाऊ, त्यसै गरी वृद्ध भत्ता जस्ता जुन राजनीतिक मुद्दाका आडमा राजनीति गरिरहेको छ र त्यसको चाहिँ स्थापना गर्ने अथवा त्यसलाई चाहिँ व्यवहारमा ल्याउने मनमोहन अधिकारी र भरतमोहन अधिकारीकी छोरी भतिजी स्वयं लिमा अधिकारी यो पार्टीको केन्द्रीय कोषाध्यक्षको जिम्मेवारीमा रहनुभएको छ। यसरी नेपालको राजनीतिमा आफ्नो छुट्टै राजनीतिक गरिमा र इतिहास भएका व्यक्तित्वका सन्ततिहरू राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध हुँदै गर्दा यसले के कस्तो राजनीतिक र सामाजिक म्यासेज दिइरहेको छ त? पुराना पार्टीहरूले अथवा जसले जुन पार्टीहरू अहिले सत्तामा छन् उनीहरूका आदर्श पुरुषका सन्ततिहरू यसरी रवि लामिछानेको समर्थनमा अथवा रासोपाको पक्षमा उभिँदै गर्दा यसले नेपालको राजनीतिक डाइनामिक्सलाई कसरी प्रभाव पार्न सक्छ? मनिषाका बेस
भाइ नाम क्या है, भाइ नाम क्या है भनेर सोध्यो भने राजन कोइराला भन्ने नि, मनिषा कोइराला कन लगती भनेर भन्नुहुन्थ्यो। त्यतिको व्यक्ति आएर अहिले हामीहरूको पार्टीमा आएर ल है यो चाहिँ प्रतिशोध नै हो, म उहाँलाई समर्थन जनाउँछु भन्नु भनेको हाम्रो लागि अबको पुस्ताले चाहिँ केही न केही परिवर्तन पाउँछ कि भन्ने कुरा पनि हो।
ढुक्क हुनुहोस्, सकिनेवाला छन्, फेरि उहाँहरू सकिनेवाला छन्, सकिनेवाला छन्।
पुराना दलहरू सकिनेवाला छन्, बीपी अथवा चाहिँ मनमोहनकै सन्ततिहरू चाहिँ विकल्प खोज्ने अवस्थामा पुग्यो भन्ने हो। बीपीकी नातिनी मनमोहनकी त तपाईँहरूसँगै हुनुहुन्छ, अब मदन भण्डारीकी छोरी उषा किरण चाहिँ कहिले आउँछिन्? तपाईँले त नेपालका राजनीतिक परिवर्तनहरूलाई नजिकबाट हेर्नु भएको छ, पत्रकारितामा पनि हुनुहुन्छ। एउटा प्रश्न क्या, जस्तो जसको आडामा कङ्ग्रेस चलेको छ उनकी नातिनी आएर रवि विरुद्ध चाहिँ प्रतिशोध भयो भनेर भर्खरै हस्ताक्षर गरेर गइन्। मनमोहन अधिकारी र भरतमोहन अधिकारीका आडमा अथवा उनीहरूका गतिविधिका आधारमा, उनीहरूको फाउन्डेसनका आधारमा एमाले चलेको छ, उनकी अर्को पुस्ता अथवा छोरी भतिजी रासोपाको केन्द्रीय कोषाध्यक्ष छिन्। यसले के इङ्कित गर्दैछ? त्यो पुस्ताले पनि किन ती पुराना दलहरूमा आफ्नो ठाउँ देखेका छैनन्?
इशानजी, अब मैले अधिकारी फ्यामिलीकोतिर म गइनँ, आज मनिषाजी आएको हुनाले म अलिकति कोइराला फ्यामिलीकै म प्रसङ्ग जोड्न चाहन्छु। नेपाली कङ्ग्रेसको जन्माउने मध्ये एकजना फाउन्डर विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्छ। राष्ट्रिय, राष्ट्रियता, प्रजातन्त्र र समाजवाद। त्यस बेला प्रजातन्त्र र समाजवाद भन्ने कुरा चाहिँ एउटा नदीका दुई किनारा हुन् भनिन्थ्यो, तर विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ हो दुई किनारा हुन्, तर दुईवटा किनारा नभइकन त नदी हुँदैन।
हुँदैन।
त्यस कारणले गर्दा प्रजातन्त्र र समाजवादको चाहिँ एकदमै सुमधुर सम्बन्ध छ भनेर त्यस किसिमको विचार नै विश्व जगतमा प्रतिपादन गर्ने विश्वेश्वर प्रसाद कोइरालाको नातिनी मनिषा कोइराला, अर्थात् नेपालको मेन स्ट्रिमको पोलिटिक्सको पनि जुन त्यो कोर फ्यामिली छ कोइराला फ्यामिली, त्यसको पनि उहाँ कोर फ्यामिली मेम्बर हुनुहुन्छ। आज मनिषा कोइरालाले आएर रवि लामिछानेको पक्षमा भन्छु म, जुन हस्ताक्षर गर्नुभएको छ, यसले थप पुष्टि अहिले सत्तारूढ दल विशेष गरी नेपाली कङ्ग्रेसलाई पनि एउटा मेसेज के गएको छ भने साँच्चै सरकार तिमीले चाहिँ रवि लामिछानेलाई गरेको राजनीतिक प्रतिशोध नै हो, यो कुराको पुष्टि चाहिँ म आफै हस्ताक्षर गरेर दिँदैछु है भनेर एउटा कङ्ग्रेसलाई पनि मुखतोड जवाब हो मनिषा कोइरालाको। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामीले आज रवि लामिछानेको पक्ष अथवा रवि लामिछानेको कुरा गर्दै गर्दा कतिपयले के भन्नुहुन्छ भने रवि लामिछानेको पक्ष लियो, रवि लामिछानेको पक्ष लियो भन्ने खालको कुराहरू पनि आउँछ, आरोपहरू पनि आउँछ।
हो, आरोपहरू हो,
तर जस्तो म फेरि पनि जस्तै कोइराला फ्यामिलीकै डाक्टर शेखरले जुन चितवनको घटनापछि जुन खालको चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको थियो, डाक्टर शेखरलाई मैले सोधेको थिएँ, डाक्टर साहब तपाईँ के रवि लामिछानेको पक्षमा आउनुभएको भनेको होइन सञ्जीव, यो त रवि लामिछाने मात्र होइन, कसैलाई पनि राज्यले त्यो खालको बिहेभ, त्यो खालको व्यवहार गर्न मिल्दैन।
अभिव्यक्ति दिनुभयो।
त आज मनिषाजीले पनि लगभग त्यही सन्देश नै दिनुभएको छ कि कसैलाई पनि यो खालको व्यवहार नगर, किनभने आज हामी लोकतन्त्रमा छौँ, आज हामी प्रजातन्त्रमा छौँ। हिजो राणा शासन अन्त्य गर्दा पनि कङ्ग्रेसकै इनिसिएसन थियो, कसरी आएको छ लोकतन्त्र। हिजो 46-47 को आन्दोलनमा पनि कङ्ग्रेसकै इनिसिएसनमा गणेश मान सिंहको चाहिँ निवास चाक्सीबारीमा चाहिँ बैठक बसेर नै एमाले कङ्ग्रेसहरू होइन, कम्युनिस्ट कङ्ग्रेसहरू बसेर चाहिँ गरेका हुन्। 62 63 लगायतका घटनाहरू हुँदै गर्दाखेरि यो चाहिँ कसैमाथि पनि यो खालको गैर लोकतान्त्रिक, गैर कानुनी, मानवाधिकारको विरुद्धमा यो खालको एक्टिभिटिज चाहिँ नगर है भन्ने एउटा ठुलो सन्देश चाहिँ मनिषाजीले आज दिएर जानुभएको जस्तो मलाई लाग्छ।
जस्तो मैले मेरो प्रश्न चाहिँ जसका फाउन्डेसनमा ती पुराना पार्टीहरू चलेका छन्, जसको नाम फोटो बेचेर पार्टी चलेका छन्, तिनीहरूकै सन्ततिले ती पार्टीमा भविष्य किन देखेनन् अथवा त्यो पार्टीले रूपान्तरण गर्न सक्छ भन्ने आश किन आउन सकेन होला पछिल्लो 18-20 वर्षमा?
यस्तो हो इशानजी, यो पछाडि अगाडि हामीले गाडी देखिरहेका छौँ, गाडीको कभर मात्र भएर गाडी दौडिँदैन कि इशानजी, त्यो भित्र इन्जिन पनि चाहिन्छ। अब विश्वेश्वर प्रसाद कोइरालाको फोटो देखाएर, मनमोहन अधिकारीका, मदन भण्डारीका फोटो देखाएर लोकतन्त्र प्रजातन्त्र हुँदैनन्। उहाँहरूले प्रतिपादन गरेको जस्तै जबज कहाँ छ आज? आज एमालेलाई म प्रश्न गर्न चाहन्छु, आज विश्वेश्वर प्रसाद कोइरालाको सिद्धान्त कहाँ छ आज? नेपाली कङ्ग्रेसलाई म प्रश्न गर्न चाहन्छु एज अ जर्नलिस्ट, त्यो खालि बाहिर कभर भएर भएन नि त, फोटो टाँसेर त्यो त मान्छेले झुक्क्याइएको हो, त्यसरी झुक्क्याउन पाइँदैन नि त। त्यसरी तिमीहरू नझुक्क्याऊ, गुदी तिमीहरूले सबै बेचिसक्यौ, आफ्नो सत्ता स्वार्थमा केन्द्रित बनाइसक्यौ, यसरी नझुक्क्याओ भनेर नै आज मनिषाजी यहाँ आउनु भएको हो कि जस्तो लाग्छ मलाई।
जस्तो यसले चाहिँ राजनीतिलाई सन्देश के हो? एउटा कुरा त, एउटा प्रश्न त सन्देश के रहन्छ, के बुझ्नुपर्छ अबको पुस्ताले
अबको नयाँ पुस्ताले या अहिले शासन सत्तामा हुनेले?
शासन सत्तामा चलाइरहेकाले?
अब शासन सत्तामा चलाउनेले त प्रष्टै छ, उहाँहरूले नबुझ्नु भएको होइन, बुझेर बुझ पचाइरहनु भएको जस्तो मलाई लाग्छ। उहाँहरूलाई सबै थाहा छ अहिलेको माहौल कहाँनिर आइरहेको छ, नयाँ जेनेरेसनले के खोजिरहेको छ, देशको अवस्था के छ। इशानजी, तपाईँ हामी अहिले काठमाडौँभन्दा बाहिर जान खोज्यौँ भनेदेखि कतिचोटि सोच्नुपर्छ, हेर्नुहोस् बाटोघाटोको अवस्थादेखि लिएर विकास कहाँ छ। जस्तो एउटा कुरा म यहाँ जोडिहाल्छु, जस्तो कुनै पनि लोकतान्त्रिक देशमा त्यसको बेस कुराहरू भनेको चेक एन्ड ब्यालेन्स हुन्छ, जुन अहिले छैन।
हो,
कङ्ग्रेस एमाले दुईवटा शक्तिशाली पार्टीहरू चाहिँ सरकारमा रुलिङ गरिरहेछन्, अनि अपोजिसन, मेन अपोजिसन माओवादीको कुनै ढुङ्गै छैन। पार्लियामेन्टमा रासोपा र राप्रपा चौथो र पाँचौँ दलहरू सदन छोडेर बाहिर निस्किरहेछन्, सदन चलिरहेको छ। अहिले स्वतन्त्र सांसदहरू अमरेश कुमारजीहरू जस्ता चाहिँ अहिले प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने अवस्था छ।
केही 5-7 जना अनुहारहरू हो।
चेक एन्ड ब्यालेन्स जेरो, हेर्नुहोस् है।
हो,
त्यस्तै गरिकन पिस एन्ड जस्टिस भन्छ, त्यसको विषयमा म धेरै भन्दिनँ। यो 52 जना संवैधानिक निकाय र नियोगमा जुन किसिमको फैसला सर्वोच्चको संवैधानिक इजलासले गर्यो, अहिले फेरि अवहेलनाको मलाई मुद्दा लाग्छ, म त्यहाँ गइनँ। पिस एन्ड जस्टिस त्यहाँ
टसल, तर त्यसले टसल त छ नि पार्टीहरू बिचमा, कङ्ग्रेस असन्तुष्ट छ।
त्यता पनि म गइनँ। अब यो देखावटी हो या भित्री हो उहाँहरू जानुहोस्, यो अर्को पिस एन्ड जस्टिस त्यहाँबाट दिन्छ।
ओके,
त्यस पछाडि स्ट्रङ इन्स्टिट्युसन अफ गभर्मेन्ट भन्छ। गभर्मेन्टको इन्स्टिट्युसन भनेको चाहिँ खालि आर्मी, सेना, पुलिस मात्र होइन।
हो
जस्तो वीर हस्पिटल के हो भन्दाखेरि गभर्मेन्टको तपाईँको हेल्थ इन्स्टिट्युसन हो। हामी आज वीर हस्पिटलभन्दा प्राइभेट हस्पिटल जान रुचाउँछौँ नि, होइन? सरकारी तपाईँको विद्यालय भनेको चाहिँ एजुकेसन इन्स्टिट्युसन हो, के तिनीहरू बलिया छन्?
हो,
आज हामी प्राइभेट स्कुलमा छोराछोरीहरू चाहिँ पढाइरहेका छन् प्यारेन्ट्सले। भनेपछि न गभर्मेन्टको इन्स्टिट्युसन बलियो छन्, न पिस र जस्टिस छ, न चेक एन्ड ब्यालेन्स छ। यो सबै कुरा त उहाँहरूले कोल्याप्सै गरिसक्नु भएको छ, नाम मात्र लोकतन्त्र छ। र अहिले जुन यो अभियान देखिएको छ, यसले उहाँहरूले बुझ्नुपर्ने, तपाईँले सन्देश जुन भन्नुभएको छ, उहाँहरूले बुझ्नुपर्ने सन्देश के हो भने अब आउने पुस्ताले तपाईँका झोलाहरू बोक्नेवाला छैनन्। यो कन्डिसनमा अबका नयाँ पुस्ताहरूले तपाईँहरूका विरुद्धमा मत हाल्न सक्छन्, तपाईँहरूको चाहिँ अन्त्य हुन सक्छ, राजनीतिक करियर सकिन सक्छ। त्योबाट बच्नको लागि यो भावना बुझ्नुहोला र लोकतान्त्रिक परिपाटीलाई अँगालेर मान्छेका मानव अधिकारलाई अँगारेर राजनीतिक प्रतिशोधहरू चाहिँ कसैसँग पनि सान्न बन्द गर्नुहोला, इभन मिडियासँग पनि। जस्तो दिलभूषण पाठक, भर्खर मात्र दिवाकरजीको कुराहरू आयो, यो कुराहरूमा पनि करेक्सन गर्नुहोला भनेर म आग्रह गर्न चाहन्छु।
अन्तिम प्रश्न तपाईँलाई, यो अहिले जुन जनलहर बढिरहेको छ रास्वपाको, अझै पनि हाराहारी 30 महिना छ, तपाईँलाई के लाग्छ पछिल्लो समय जुन गतिविधिहरू गरिरहेको छ पार्टीले, यसलाई बचाएर लग्न सक्ला निर्वाचनसम्म?
त्यो चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको नितान्त आन्तरिक कुरा हो। त्यो व्यवस्थापन गर्न उहाँहरूले सक्नुपर्छ, त्यो व्यवस्थापनको लागि तयारी गर्नुपर्छ। म चाहिँ यति मात्रै भन्न चाहन्छु, किनभने उहाँहरूको नितान्त यो आन्तरिक इन्टरनल कुरा भएको हुनाले यसमा मैले धेरै इन्टरफेयर गर्नु त्यति राम्रो पनि हुँदैन होला सायद।
हस्, धेरै धेरै धन्यवाद।
Thank you Ishanji.
तपाईँले त नेपालका राजनीतिक परिवर्तनहरूलाई नजिकबाट हेर्नु भएको छ, पत्रकारितामा पनि हुनुहुन्छ। एउटा प्रश्न क्या, जस्तो जसको आडामा कङ्ग्रेस चलेको छ उनकी नातिनी आएर रवि विरुद्ध चाहिँ प्रतिशोध भयो भनेर भर्खरै हस्ताक्षर गरेर गइन्। मनमोहन अधिकारी र भरतमोहन अधिकारीका आडमा अथवा उनीहरूका गतिविधिका आधारमा, उनीहरूको फाउन्डेसनका आधारमा एमाले चलेको छ, उनकी अर्को पुस्ता अथवा छोरी भतिजी रास्वपाको केन्द्रीय कोषाध्यक्ष छिन्। यसले के इङ्कित गर्दैछ? त्यो पुस्ताले पनि किन ती पुराना दलहरूमा आफ्नो ठाउँ देखेका छैनन्?
इशानजी, अब मैले अधिकारी फ्यामिलीकोतिर म गइनँ, आज मनिषाजी आएको हुनाले म अलिकति कोइराला फ्यामिलीकै म प्रसङ्ग जोड्न चाहन्छु। नेपाली कङ्ग्रेसको जन्माउने मध्ये एकजना फाउन्डर विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्छ। राष्ट्रिय, राष्ट्रियता, प्रजातन्त्र र समाजवाद। त्यस बेला प्रजातन्त्र र समाजवाद भन्ने कुरा चाहिँ एउटा नदीका दुई किनारा हुन् भनिन्थ्यो, तर विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ हो दुई किनारा हुन्, तर दुईवटा किनारा नभइकन त नदी हुँदैन।
हुँदैन।
त्यस कारणले गर्दा प्रजातन्त्र र समाजवादको चाहिँ एकदमै सुमधुर सम्बन्ध छ भनेर त्यस किसिमको विचार नै विश्व जगतमा प्रतिपादन गर्ने विश्वेश्वर प्रसाद कोइरालाको नातिनी मनिषा कोइराला, अर्थात् नेपालको मेन स्ट्रिमको पोलिटिक्सको पनि जुन त्यो कोर फ्यामिली छ कोइराला फ्यामिली, त्यसको पनि उहाँ कोर फ्यामिली मेम्बर हुनुहुन्छ। आज मनिषा कोइरालाले आएर रवि लामिछानेको पक्षमा भन्छु म जुन हस्ताक्षर गर्नुभएको छ, यसले थप पुष्टि अहिले सत्तारूढ दल विशेष गरी नेपाली कङ्ग्रेसलाई पनि एउटा मेसेज के गएको छ भने साँच्चै सरकार तिमीले चाहिँ रवि लामिछानेलाई गरेको राजनीतिक प्रतिशोध नै हो, यो कुराको पुष्टि चाहिँ म आफै हस्ताक्षर गरेर दिँदैछु है भनेर एउटा कङ्ग्रेसलाई पनि मुखतोड जवाब हो मनिषा कोइरालाको। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामीले आज रवि लामिछानेको पक्ष अथवा रवि लामिछानेको कुरा गर्दै गर्दा कतिपयले के भन्नुहुन्छ भने रवि लामिछानेको पक्ष लियो, रवि लामिछानेको पक्ष लियो भन्ने खालको कुराहरू पनि आउँछ, आरोपहरू पनि आउँछ।
हो, आरोपहरू हो,
तर जस्तो म फेरि पनि जस्तै कोइराला फ्यामिलीकै डाक्टर शेखरले जुन चितवनको घटनापछि जुन खालको चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको थियो, डाक्टर शेखरलाई मैले सोधेको थिएँ, डाक्टर साहब तपाईँ के रवि लामिछानेको पक्षमा आउनुभएको भनेको होइन सञ्जीव, यो त रवि लामिछाने मात्र होइन, कसैलाई पनि राज्यले त्यो खालको बिहेभ, त्यो खालको व्यवहार गर्न मिल्दैन।
अभिव्यक्ति दिनुभयो।
त आज मनिषाजीले पनि लगभग त्यही सन्देश नै दिनुभएको छ कि कसैलाई पनि यो खालको व्यवहार नगर, किनभने आज हामी लोकतन्त्रमा छौँ, आज हामी प्रजातन्त्रमा छौँ। हिजो राणा शासन अन्त्य गर्दा पनि कङ्ग्रेसकै इनिसिएसन थियो, कसरी आएको छ लोकतन्त्र। हिजो 46-47 को आन्दोलनमा पनि कङ्ग्रेसकै इनिसिएसनमा गणेश मान सिंहको चाहिँ निवास चाक्सीबारीमा चाहिँ बैठक बसेर नै एमाले कङ्ग्रेसहरू होइन कम्युनिस्ट कङ्ग्रेसहरू बसेर चाहिँ गरेका हुन्। 62-63 लगायतका घटनाहरू हुँदै गर्दाखेरि यो चाहिँ कसैमाथि पनि यो खालको गैर लोकतान्त्रिक, गैर कानुनी, मानव अधिकारको विरुद्धमा यो खालको एक्टिभिटिज चाहिँ नगर है भन्ने एउटा ठुलो सन्देश चाहिँ मनिषाजीले आज दिएर जानुभएको जस्तो मलाई लाग्छ।
जस्तो मैले मेरो प्रश्न चाहिँ जसका फाउन्डेसनमा ती पुराना पार्टीहरू चलेका छन्, जसको नाम फोटो बेचेर पार्टी चलेका छन्, तिनीहरूकै सन्ततिले ती पार्टीमा भविष्य किन देखेनन् अथवा त्यो पार्टीले रूपान्तरण गर्न सक्छ भन्ने आश किन आउन सकेन होला पछिल्लो 18-20 वर्षमा?
यस्तो हो इशानजी, यो पछाडि अगाडि हामीले गाडी देखिरहेका छौँ, गाडीको कभर मात्र भएर गाडी दौडिँदैन कि इशानजी, त्यो भित्र इन्जिन पनि चाहिन्छ। अब विश्वेश्वर प्रसाद कोइरालाको फोटो देखाएर, मनमोहन अधिकारीका, मदन भण्डारीका फोटो देखाएर लोकतन्त्र प्रजातन्त्र हुँदैनन्। उहाँहरूले प्रतिपादन गरेको जस्तै जबज कहाँ छ आज? आज एमालेलाई म प्रश्न गर्न चाहन्छु, आज विश्वेश्वर प्रसाद कोइरालाको सिद्धान्त कहाँ छ आज? नेपाली कङ्ग्रेसलाई म प्रश्न गर्न चाहन्छु एज अ जर्नलिस्ट, त्यो खालि बाहिर कभर भएर भएन नि त, फोटो टाँसेर त्यो त मान्छेले झुक्क्याइएको हो, त्यसरी झुक्क्याउन पाइँदैन नि त। त्यसरी तिमीहरू नझुक्क्याऊ, गुदी तिमीहरूले सबै बेचिसक्यौ, आफ्नो सत्ता स्वार्थमा केन्द्रित बनाइसक्यौ, यसरी नझुक्क्याओ भनेर नै आज मनिषाजी यहाँ आउनु भएको हो कि जस्तो लाग्छ मलाई।
जस्तो यसले चाहिँ राजनीतिलाई सन्देश के हो? एउटा कुरा त, एउटा प्रश्न त सन्देश के रहन्छ, के बुझ्नुपर्छ अबको पुस्ताले
अबको नयाँ पुस्ताले या अहिले शासन सत्तामा हुनेले?
शासन सत्तामा चलाइरहेकाले?
अब शासन सत्तामा चलाउनेले त प्रष्टै छ, उहाँहरूले नबुझ्नु भएको होइन, बुझेर बुझ पछाइरहनु भएको जस्तो मलाई लाग्छ।
उहाँहरूलाई सबै थाहा छ अहिलेको माहौल कहाँनिर आइरहेको छ, नयाँ जेनेरेसनले के खोजिरहेको छ, देशको अवस्था के छ। इशानजी, तपाईँ हामी अहिले काठमाडौँभन्दा बाहिर जान खोज्यौँ भनेदेखि कतिचोटि सोच्नुपर्छ। हेर्नुहोस्, बाटोघाटोको अवस्थादेखि लिएर विकास कहाँ छ। जस्तो एउटा कुरा म यहाँ जोडिहाल्छु, जस्तो कुनै पनि लोकतान्त्रिक देशमा त्यसको बेस्ट कुराहरू भनेको चेक एन्ड ब्यालेन्स हुन्छ, जुन अहिले छैन। कङ्ग्रेस एमाले दुईवटा शक्तिशाली पार्टीहरू चाहिँ सरकारमा रुलिङ गरिरहेछन्, अनि अपोजिसन, मेन अपोजिसन माओवादीको कुनै ढुङ्गै छैन। पार्लियामेन्टमा रासोपा र राप्रपा चौथो र पाँचौँ दलहरू सदन छोडेर बाहिर निस्किरहेछन्, सदन चलिरहेको छ। अहिले स्वतन्त्र सांसदहरू अमरेश कुमारजीहरू जस्ता चाहिँ अहिले प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने अवस्था छ।
केही 5-7 जना अनुहारहरू हो,
चेक एन्ड ब्यालेन्स जेरो, हेर्नुहोस् है। त्यस्तै गरिकन पिस एन्ड जस्टिस भन्छ, त्यसको विषयमा म धेरै भन्दिनँ। यो 52 जना संवैधानिक निकाय र नियोगमा जुन किसिमको फैसला सर्वोच्चको संवैधानिक इजलासले गर्यो, अहिले फेरि अवहेलनाको मलाई मुद्दा लाग्छ, म त्यहाँ गइनँ। पिस एन्ड जस्टिस त्यहाँ
टसल, तर त्यसले टसल त छ नि पार्टीहरू बिचमा, कङ्ग्रेस असन्तुष्ट छ।
त्यता पनि म गइनँ। अब यो देखावटी हो या भित्री हो उहाँहरू जानुहोस्।
ओके,
यो अर्को पिस एन्ड जस्टिस त्यहाँबाट दिन्छ। त्यस पछाडि स्ट्रङ इन्स्टिट्युसन अफ गभर्मेन्ट भन्छ। गभर्मेन्टको इन्स्टिट्युसन भनेको चाहिँ खालि आर्मी, सेना, पुलिस मात्र होइन।
हो
जस्तो वीर हस्पिटल के हो भन्दाखेरि गभर्मेन्टको तपाईँको हेल्थ इन्स्टिट्युसन हो। हामी आज वीर हस्पिटलभन्दा प्राइभेट हस्पिटल जान रुचाउँछौँ नि, होइन? सरकारी तपाईँको विद्यालय भनेको चाहिँ एजुकेसन इन्स्टिट्युसन हो, के तिनीहरू बलिया छन्?
हो
आज हामी प्राइभेट स्कुलमा छोराछोरीहरू चाहिँ पढाइरहेका छन् प्यारेन्ट्सले। भनेपछि न गभर्मेन्टको इन्स्टिट्युसन बलियो छन्, न पिस र जस्टिस छ, न चेक एन्ड ब्यालेन्स छ। यो सबै कुरा त उहाँहरूले कोल्याप्सै गरिसक्नु भएको छ। नाम मात्र लोकतन्त्र छ। र अहिले जुन यो अभियान देखिएको छ, यसले उहाँहरूले बुझ्नुपर्ने, तपाईँले सन्देश जुन भन्नुभएको छ, उहाँहरूले बुझ्नुपर्ने सन्देश के हो भने अब आउने पुस्ताले तपाईँका झोलाहरू बोक्नेवाला छैनन्। यो कन्डिसनमा अबका नयाँ पुस्ताहरूले तपाईँहरूका विरुद्धमा मत हाल्न सक्छन्, तपाईँहरूको चाहिँ अन्त्य हुन सक्छ, राजनीतिक करियर सकिन सक्छ। त्योबाट बच्नको लागि यो भावना बुझ्नुहोला र लोकतान्त्रिक परिपाटीलाई अँगालेर, मान्छेका मानव अधिकारलाई अँगालेर राजनीतिक प्रतिशोधहरू चाहिँ कसैसँग पनि सान्न बन्द गर्नुहोला, इभन मिडियासँग पनि। जस्तो दिलभूषण पाठक, भर्खर मात्र दिवाकरजीको कुराहरू आयो, यो कुराहरूमा पनि करेक्सन गर्नुहोला भनेर म आग्रह गर्न चाहन्छु।
हो। अन्तिम प्रश्न तपाईँलाई, यो अहिले जुन जनलहर बढिरहेको छ रास्वपाको, अझै पनि हाराहारी 30 महिना छ, तपाईँलाई के लाग्छ पछिल्लो समय जुन गतिविधिहरू गरिरहेको छ पार्टीले, यसलाई बचाएर लग्न सक्ला निर्वाचनसम्म?
त्यो चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको नितान्त आन्तरिक कुरा हो। त्यो व्यवस्थापन गर्न उहाँहरूले सक्नुपर्छ, त्यो व्यवस्थापनको लागि तयारी गर्नुपर्छ। म चाहिँ यति मात्रै भन्न चाहन्छु, किनभने उहाँहरूको नितान्त यो आन्तरिक इन्टरनल कुरा भएको हुनाले यसमा मैले धेरै इन्टरफेयर गर्नु त्यति राम्रो पनि हुँदैन होला सायद।
हस्, धेरै धेरै धन्यवाद।
Thank you Ishanji.
जस्तो तपाईँ ऱ्याट प्रमुख, अहिले भर्खरै मनिषा कोइरालाले पनि राजनीतिक प्रतिशोध हो भनेर हस्ताक्षर गरेर गइसक्नु भएको छ, उहाँ बिपीकी नातिनी हुनुहुन्छ।
हजुर
त्यसै गरी नेकपा एमाले जसको आडमा राजनीति गरिरहेको छ, मनमोहन अधिकारी र भरतमोहन अधिकारीकी छोरी भतिजी तपाईँहरूको केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ लिमा अधिकारी।
हजुर,
बताउनुहोस् त, अब पुराना पार्टीहरू जुन ग्राभिटीमा काम गरिरहेका छन् तर उनीहरूका सन्ततिहरू चाहिँ फेरि तपाईँहरूसँग अथवा रास्वपासँग आबद्ध हुँदैछन्, तपाईँहरूको आन्दोलनमा तपाईँहरूका विचारमा सहमत हुँदैछन्। यसले नेपालको राजनीतिलाई अब कता लान्छ, के बुझ्ने जनताले?
प्रश्नको लागि धन्यवाद। यसले नेपालको राजनीतिलाई कता लैजान्छ भन्दा पनि यसले चाहिँ नेपालमा राजनीति गर्नको लागि, नेपाललाई समृद्ध बनाउनका लागि जति पनि राजनीतिक दलहरू स्थापित भएको छन् नि, उहाँहरूले चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भने अब झुटको खेती गर्नेको अन्त्य हुँदैछ। अब पनि हामी सुध्रेनौँ भने, अब पनि हामीले मूल एजेन्डा, हामीले मूल चाहिँ राजनीतिको मर्म बुझेर देशलाई चाहिँ एउटा चाहिँ भनौँ न एउटा विकासको बाटो, देशलाई एउटा समृद्धिको बाटो, देशमा चाहिँ भनौँ न अब जनताले के खोजेका छन् ती मर्मलाई बुझेर अगाडि बढेनौँ भने अब म त भन्दिनँ, तपाईँले आफैले मलाई प्रश्न गरिसक्नुभयो यस्तो यस्तो हुँदैछ राजनीति अवस्था अब कतातिर जाँदैछ भनेर मलाई प्रश्न गरिसक्नुभयो, म भन्दिनँ। अब उहाँहरूले भन्नुहुन्छ र उहाँहरू मेरो विचारमा आज यति भइसकेपछि उहाँहरू अब मजाले बसेर फेरि मिटिङ बस्नुहुन्छ, ल अब सकिने भयौँ, अब पनि हामीले जनताका मर्म बुझेनौँ भने हामी टाट पल्टिन्छौँ। हाम्रो अस्तित्व जोगाउनलाई पनि राष्ट्रिय चाहिँ एउटा चाहिँ राजनीतिक दलको चाहिँ अस्तित्व जोगाउनलाई पनि हामीले चाहिँ अब हामी जनताको मर्म अलिकति बुझ्नुपर्छ है। जनताले खोजेका कुराहरू, जनताले चाहेका कुराहरू हामीले चाहिँ अलिकति चाहिँ यसलाई मासमा अथवा यो भनौँ न केही दिनुपर्छ है भन्ने किसिमको चाहिँ पक्कै पनि उहाँमा चाहिँ छलफल हुन्छ। र यति गर्दा पनि, यति हुँदा पनि ती भित्र भएका वितृष्णा, ती भित्र भएका व्यतिथिहरूलाई उहाँहरूले सुधारेर आफ्नो राजनीतिक दललाई चाहिँ एउटा चाहिँ स्वच्छ राजनीतिक दलमा चाहिँ परिणत गर्न सक्नु भएन भने ढुक्क हुनुहोस्, सकिनेवाला छन्। फेरि उहाँहरू सकिनेवाला छन्, सकिनेवाला छन्।
पुराना दलहरू सकिनेवाला छन्।
तर उहाँहरूले तपाईँको यति हुँदाहुँदै उहाँहरूले आफ्ना भएका भित्र भएका वितृष्णा व्यतिथिहरूलाई चाहिँ उहाँले सुधार्न सक्नुभयो भने फेरि चाहिन्छ उहाँहरू पनि।
यो आजको जुन संरचना यो देशका जुन जे जति भएको छ उहाँहरूमा त्यसको योगदानै छैन भन्न पनि मिल्दैन, छ, उहाँहरूको छुट्टै योगदान छ, उहाँहरूले गर्नुभएको छ। तर उहाँहरूमा पनि राम्रा व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ मेरा राजनीतिक दललाई चाहिँ मैले चाहिँ सुधार्नुपर्छ, मेरो राजनीतिक दलमा भएका व्यतिथिहरू, मेरा राजनीतिक दलमा भएका गलत कुरालाई चाहिँ मैले चाहिँ भित्रैबाट चाहिँ यसलाई सुधारेर लैजानुपर्छ, मेरो दललाई चाहिँ राम्रो बनाउनुपर्छ, देशको हितको लागि कार्य गर्नु बनाउनुपर्छ भन्ने किसिमका व्यक्तित्वहरू पनि त्यहाँ हुनुहुन्छ। ती हुन
जस्तो तपाईँले भनेको मतलब बीपीले मनमोहनले जे योगदान मुलुकका लागि गरेका थिए ठिक थिए, तर जुन पुस्तान्तरण हुँदै राजनीति गयो उनीहरूले ग्राभिटी बिगारे र बीपी अथवा चाहिँ मनमोहनकै सन्ततिहरू चाहिँ विकल्प खोज्ने अवस्थामा पुगे भन्ने हो।
त्यो त पक्कै हो। आज उहाँहरूको सन्तानले खोज्नु भएको छ, बिस्तारै बिस्तारै तपाईँको सारा देशले खोजिरहेछ अहिले होइन। देशले नै खोजिरहेछ भने त उहाँहरूले पनि बुझ्नु पऱ्यो नि त यो कुरा त। वैकल्पिक राजनीति भन्दा पनि वैकल्पिक राजनीति त हामी छौँ नै, राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक राजनीति चाहिँ दल एउटा भनेर चाहिँ जन्मेकै छ। त्यो के कारणले जन्म्यो भन्दाखेरि उहाँहरूले जनताले मागेका कुरा पुरा गर्न नसकेर उहाँहरू आफैमा चाहिँ आफ्नै स्वार्थको लागि चाहिँ राजनीति गरेर चाहिँ जुन जनतामा चाहिँ एउटा भनौँ न एउटा वितृष्णा उत्पन्न भयो होइन, दलप्रति चाहिँ जुन एउटा विश्वास थियो त्यो डगमगायो, टुट्यो, त्यो भएको कारणले त जनताले वैकल्पिक शक्ति खोज्यो नि त। अनि त्यसलाई चाहिँ ती गलत कुराहरूलाई त्यही राजनीतिक दलमा बसेर उजागर गर्दा गर्दै पनि उहाँहरू सुध्रिनुहुन्न भने अब बीपी अब भनौँ न अरू सन्तान आइरहनु भएको छ, अरू पनि आउने सम्भावना हुन्छ
होइन, जस्तो जनताले खोजे त्यो अर्को कुरो रह्यो क्या, तर बीपी की भतिजी नातिनी त्यसै गरी मनमोहन की भतिजीले पनि वैकल्पिक खोजे भन्ने अवस्था क्वेसन हो क्या मेरो चाहिँ।
होइन। अब उहाँहरूले राज्यले रवि लामिछानेमाथि चाहिँ साँच्चै नै चाहिँ एउटा चाहिँ राजनीतिक प्रतिशोध साधेर चाहिँ भनौँ न यो चाहिँ गलत हो, राज्य यसरी चाहिँ एउटा कुनै व्यक्तिपछि लाग्नुहुन्न भनेर चाहिँ हस्ताक्षर गर्न आउनु भएको हो कि, अथवा चाहिँ होइन मैले यति गरिसकेपछि कम्तीमा पनि मेरो राजनीतिक दल पनि मेरो जुन मेरो भनौँ न उहाँहरूका पुर्खाले भनौँ उहाँहरूका पुर्खाको सिद्धान्तमा अहिले पनि जुन राजनीतिक दलहरू चलिरहेछ, अब मैले नै यति गरिसकेपछि यिनीहरूले सोच्न बाध्य हुन्छन् कि भनेर यसमा सर धेरै प्रश्नहरू छन् के। उहाँहरू के सोचेर आउनुभयो भन्ने कुराले पनि म्याटर गर्छ होला। प्रश्न हेर्दाखेरि रवि लामिछानेमाथि चाहिँ साँच्चै राज्यले प्रतिशोध साधेको छ, राज्यले चाह्यो भने एउटा आम नागरिकलाई एकातिर च्याप्प समातेर जति बेला पनि घोप्टाउन निम्टाउन सक्छ, सकाउन सक्छ भन्ने किसिमको भोलि हाम्रो पनि भनौँ न अब सही बोल्दै जाँदा हाम्रो पनि पालो आउला कि भनेर पनि हुनसक्छ होइन।
हो।
त्यसमा तपाईँ हामी पनि चिन्तित छौँ, आम नेपाली जनता पनि त्यसमा चिन्तित छ। अब अर्को के हो भने मैले कम्तीमा विद्रोह गरेर मैले यतिसम्म गरिसकेपछि अब त यिनीहरूको त बुद्धि पलाउने बेला भयो कि पलाउँछ कि भन्ने पनि त्यसमा चाहिँ छ।
जस्तो अन्तिममा अब के अरे बीपी की नातिनी मनमोहन की त तपाईँहरूसँगै हुनुहुन्छ, अब मदन भण्डारीकी छोरी उषा किरण चाहिँ कहिले आउँछिन्?
अब यसमा चाहिँ कहिले आउँछ म भन्दिनँ, तर यसमा चाहिँ के छ भने उहाँ पनि चाहिँ एउटा आफ्नो राजनीतिक दललाई अथवा उहाँको चाहिँ एउटा चाहिँ पुर्खाले बनाएको जुन एउटा सिद्धान्त छ, संरचना छ, सिद्धान्त छ, ती संरचना सिद्धान्तमा चाहिँ गलत मान्छेहरू हाबी भइदिएर आफ्नो स्वार्थको राजनीति जसले गरिरहनु भएको छ उहाँहरूलाई सुधार्नको लागि भए पनि एकचोटि चाहिँ सानो झट्का दिनलाई आउनुपर्छ चाहिँ मलाई लाग्छ।
संरचना छ, सिद्धान्त छ, हो। हस्, धन्यवाद साजनजी।
Thank you so much.
यतिखेर सरकारमा दुई ठुला र पुराना दलहरू छन् जसका फाउन्डरहरू हुन्, जसको आधारमा जसको चाहिँ मार्गनिर्देशमा दलहरू स्थापना भए, तर तिनका सन्ततिहरू बीपीकी भतिजी आए नातिनी आएर भर्खरै सिग्नेचर गरेर जानुभयो, मनमोहन र भरतमोहनकी छोरी भतिजी चाहिँ तपाईँहरूको केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ। यसले पोलिटिकल डाइनामिक्सलाई के इङ्कित गर्दैछ पुराना दलहरूलाई?
एउटा कुरा चाहिँ यस्तो हो, अहिले हजुरले सर हेर्नुभयो भने धेरै पुराना दलहरूले चाहिँ के पनि भनिरहेका छन् भनेदेखि, अथवा पुराना दल नभनौँ, पुराना दलमा हुनुभएका धेरै साथीहरूले अस्ति हामीले देखिहाल्यौँ, जनप्रतिनिधि भएर जितेर बसिरहनु भएको मान्छे नि म होइन, मलाई जनप्रतिनिधि भन्दा नि रविलाई चाहिँ यो जे हुनु यो प्रतिशोध नै हो भन्ने किसिमले आउनु भएको छ। धेरैजना गाउँघरमा गयो भने बुढापाका मान्छेहरूको अहिले त हामीले धेरै कुराहरू अहिले सामाजिक सञ्जालको सहज पहुँचले पनि देख्न पाइरहेछौँ। तर जहाँसम्म यहाँको प्रश्न छ, यो पुराना पार्टीहरूका सबैजना यता किन त भन्ने कुराहरू गर्दै गर्दाखेरि अब चाहिँ यो देशमा धेरैजनालाई एउटा स्पष्ट चाहिँ के भयो भने हामीहरूको पुस्तासम्म त जिनदिन देश चलिरहेछ, तर अबको पुस्ता के हुन्छ त भन्ने कुरा चाहिँ उहाँहरूले यो देशलाई कहाँ पुर्याउनुहुन्छ भन्ने कुरा चाहिँ अब धेरैजनाले बुझ्नुभयो। र
जस्तो मैले सोध्न खोजेको नि राजन सर, बीपीकी भतिजी मनमोहनकी छोरी भतिजीले पनि विकल्प खोज्नुपर्ने अवस्था आएको हो यो मुलुकमा भन्ने प्रश्न हो क्या, जसको आधारमा अहिले पनि दुई ठुला पार्टी चल्छन्।
यस्तो हो, मैले त्यही नै भनेको। अहिले कस्तो भयो भनेदेखि त्यहाँभित्र सायद उहाँहरूले भन्न नसक्नु भएको जस्तो पनि मलाई लाग्छ। धेरै नेताहरूलाई नै होइन म त अलिकति फरक हिसाबले किन काम गर्न सकिनँ भन्ने पनि हुनसक्छ। मलाई सर एउटा के चाहिँ लाग्यो अहिले पछिल्लो समय राजनीतिलाई बुझ्दै गर्दा भन्दा, यो स्कुलिङ भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा रहेछ कि जसरी हामीले बच्चालाई घरमा अलिकति राम्रो रहन सहन होइन, उसलाई हुर्काउने बढाउने बेलामा राम्रो गर्न सक्यौँ भने त भविष्य सुनिश्चित भयो। त्यही यो पार्टीमा पनि आफूभन्दा पछाडि आउने नेताहरू कस्तो त भन्दा सुसंस्कृत भन्ने चाहिँ शब्द मात्रै भयो, उहाँले त्यो संस्कार सिकाउन सक्नु भएन। म मानिलिउँ अहिले हाम्रा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले कुनै एउटा मेयरलाई चाहिँ फोन गरेर ए ल त्यो मेरो फलानु मान्छे हो, त्यसको काम गरिदे त भनेर मात्रै उहाँले भन्नुभयो भने ए त्यहाँबाट उहाँले भनेपछि त मैले गर्नुपर्ने रहेछ। अब उहाँको मनमा चाहिँ के आशा पलाउने भयो अथवा के एउटा अपेक्षा राख्न थाल्नु हुने भयो भने ए म त त्यो पदमा पुगेँ भने त अरूलाई काम अराउने रहेछ त, म यहाँ बसेर काम गर्ने होइन, अब मलाई त्यहाँ कहाँ कसरी पुग्नुपर्छ भनेर राजनीति गर्नुपर्छ भन्ने किसिमले यो जुन किसिमले मलाई माथि जानुपर्छ, पद पाउनुपर्छ भनेर राजनीति गर्ने परम्पराबाट नै सायद अघि यहाँले भन्नुभएको जस्तै सन्ततिहरू पनि आजित हुनुभएको छ। उहाँले देखिसक्नुभयो होइन अब यो देशले यो चाहेको होइन है भन्ने कुरा पनि। लिमा अधिकारीको कुरा गर्नुभयो, दिदीको अलि अगाडिदेखि नै आउनुभएको मनिषा कोइराला दिदी, अझ म आफै कोइराला भएर म के पनि भन्न सक्छु भने म अमेरिकामा बस्दै गर्दाखेरि चाहिँ जस्तो भारतीय मूलका कोही साथीहरू हुनुभयो भने भाइ नाम क्या है, भाइ नाम क्या है भनेर सोध्यो भने राजन कोइराला भन्ने नि मनिषा कोइराला कन लग्ती भनेर भन्नुहुन्थ्यो।
मनिषाका देश।
त्यतिको व्यक्ति आएर अहिले हामीहरूको पार्टीमा आएर ल है यो चाहिँ प्रतिशोध नै हो, म उहाँलाई समर्थन जनाउँछु भन्नु भनेको हाम्रो लागि अबको पुस्ताले चाहिँ केही न केही परिवर्तन पाउँछ कि भन्ने कुरा पनि हो। यो कुरा चाहिँ झन् अझ पुराना पार्टीका सन्ततिहरूबाट सुरु हुनु चाहिँ एउटा एकदमै हामीलाई आशा लाग्दो एउटा कुरा पनि हो।
हस्, धन्यवाद सर।
हस्, नमस्ते, thank you.